नेपाल, भारत र बंगलादेश बीच विद्युत व्यापार सम्बन्धी त्रिपक्षीय सम्झौता भएको छ। बिहिबार काठमाडौँको होटल याक एन्ड यतिमा आयोजित औपचारिक कार्यक्रममा तिनै देशका प्रतिनिधिले सम्झौतामा हस्ताक्षर गरे। सो अवसरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले त्रिपक्षीय सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोसे ढुङ्गा साबित भएको बताए। त्यस्तै बंगलादेशकी जलस्रोत मन्त्री सैयदा रिजवाना हसनले नेपाल, भारत र बंगलादेशको पारस्परिक लाभका लागि यो सम्झौता महत्त्वपूर्ण रहेको उल्लेख गरिन्। नेपालको बिजुली बंगलादेशमा निर्यात गर्ने सम्बन्धमा नेपाल, बंगलादेश र भारतबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक समारोहमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का तथा बंगलादेशका अन्तरिम सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगमकी सीईओ डेइनो नारायण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी का अध्यक्ष मोहम्मद रिजवान करिमले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सो अवसरमा ऊर्जा मन्त्री दीपक खड्काले नेपाल, बंगलादेश र भारत बीचको त्रिपक्षीय ऊर्जा सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोसे ढुङ्गा साबित भएको बताए। मन्त्री खड्काले नेपालले इतिहासमै पहिलो पटक जलविद्युत ऊर्जा तेस्रो मुलुकमा निर्यात गर्ने भएकोले आजको कार्यक्रम नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक भएको बताए। मन्त्री खड्काले नेपाल र बंगलादेश बीचको सम्बन्धलाई ऊर्जा व्यापार सम्बन्धले जनस्तरमा नै थप सुदृढ एवं प्रगाढ बनाउन मद्दत पुगेको बताए।
Broader power trading is vital, and Nepal is dedicated to advancing sustainable development goals through improved access to efficient and environmentally friendly energy source. Our commitment to clean energy aligns with the Paris Agreement and required a collective approach.
त्यसैगरी बंगलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनले यो सम्झौता दक्षिण एसियाली विद्युत सहकार्यमा प्रशंसा योग्य रहेको बताइन्। भारत, नेपाल र बंगलादेशको पारस्परिक लाभका लागि यो महत्त्वपूर्ण रहेको उनको भनाइ छ। आगामी दिनमा यो सहकार्य अझै बढ्ने उनले बताएकी छन्। बंगलादेशलाई अझै ठूलो मात्रामा स्वच्छ ऊर्जाको आवश्यकता रहेको भन्दै उनले यसको परिपूर्ति नेपालबाट सम्भव रहेको उल्लेख गरिन्।
This event is a milestone in our journey towards regional cooperation and shared prosperity in the energy sector. In Bangladesh, our goal is to ensure that all citizens have access to clean, safe, and reliable electricity at an affordable price. This not only supports our national growth aspirations, but also aligns with global commitments towards a more sustainable and environmentally responsible future.
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले दक्षिण एसियाली उपक्षेत्रीय विद्युत साझेदारीका लागि भारत प्रतिबद्ध रहेको बताए। नेपालले भारतमा विद्युत निर्यात गर्न थालेदेखि अहिलेसम्म निकै ठूलो उपलब्धि हासिल गरेको भन्दै उनले उत्पादन, प्रसारण र व्यापारमा काम गर्न भारतीय कम्पनीहरू इच्छुक रहेको बताए।
This agreement would allow export of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid. It is rightly so called a landmark agreement. It is the first agreement which is a new milestone for the sub-regional cooperation in energy sector in the South Asia. This development builds on the existing framework for the bilateral cooperation in power sector that already exists between India and Nepal on the one hand and India and Bangladesh on the other.
सम्झौता अनुसार प्रारम्भिक चरणमा बंगलादेशले 40 मेगावाट बिजुली आपूर्ति गर्नेछ। यसको आपूर्ति प्रणाली व्यवस्थापनमा भारतीय पक्षले आवश्यक सहयोग गर्नेछ। आयात प्रत्येक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म कायम रहनेछ। बंगलादेशले नेपालसँग प्रति युनिट 6.4 सेन्टमा उक्त विद्युत खरिद गर्नेछ। यो सम्झौताबाट नेपालले वार्षिक 9.2 मिलियन अमेरिकी डलर बराबरको वार्षिक आम्दानी गर्नेछ।